नेपालको संविधानको धारा 304 अनुसार संघीय संसदको पहिलो बैठक बसेको एक वर्षभित्र संविधानसँग बाझिएका कानूनहरू संशोधन भइसक्नुपर्छ। त्यसरी कानून संशोधन नभए स्वतः खारेज हुने संवैधानिक व्यवस्थाका कारण सरकार अहिले त्यसतर्फ केन्द्रित भएको छ। संविधानसँग बाझिएका कानून र प्रावधान मन्त्रालयगत रूपमा सङ्कलन भइरहेको र त्यसलाई एकीकृत गरी संशोधन वा खारेज गर्ने सरकारको तयारी छ।
अहिले हाम्रो कामको प्राथमिकताका क्षेत्रहरू भनेर तीनटा क्षेत्रलाई हामीले प्राथमिक क्षेत्रमा राखेका छौँ। एउटा साझा सूचीसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने कुरा, दोस्रो संविधानसँग बाझिएका कानुनहरू निर्माण गर्ने संशोधन गर्ने कुरा, तेस्रो चाहिँ यो टीआरसी बिलसँग सम्बन्धित कुराको पूर्णता बनाएर त्यो समस्यालाई राष्ट्रिय सहमतिका आधारमा त्यसको समाधान गर्ने।
संविधान जारी भएको 3 वर्षभित्र मौलिक हक कार्यान्वयन सम्बन्धी कानून बनाउनु पर्ने बाध्यताका कारण असोज 2 गतेसम्म सरकारको ध्यान त्यसतर्फ केन्द्रित थियो। मौलिक हक सम्बन्धी कानूनपछि अब सरकार सङ्घ र प्रदेश तथा प्रदेश र स्थानीय तह र सङ्घ तथा स्थानीय तहबीचको अधिकार र क्षेत्राधिकार सम्बन्धी कानून निर्माणमा जुटेको छ। साथै संविधान र सङ्घीय कानूनसँग नबाजी प्रदेश सरकारले कानून बनाउनु पर्ने भएकाले त्यसतर्फ पनि गृहकार्य थालिएको सरकारले जनाएको छ।
प्रदेश, स्थानीय तह, केन्द्र सरकारसँग उत्पन्न भएका कतिपय व्यावहारिक जटिलताहरूको समाधान गर्ने विषयमा ध्यान दिनुपर्ने विषयहरूको बारेमा पनि हामी अहिले आन्तरिक गृह कार्यमा छौँ र यी सबै विषयको बारेमा तयारी गर्ने र त्यो तयारीले पूर्णता पाएपछि हामी चाहिँ संसदबाट त्यसको विधि प्रक्रियाबाटै समय सीमाभित्र नै समस्याको समाधान गर्ने अथवा कानुनहरू निर्माण गर्ने, संशोधन गर्ने यी सबै कुराहरू त्यो कानुनी व्यवस्थाको प्रावधानभित्रै गर्नुपर्छ भन्ने कुराप्रति सचेत भएर मन्त्रालयको तर्फबाट हामी अहिले आन्तरिक गृह कार्यमा छौँ।
संघीय संसदको पहिलो बैठक गत फागुन 21 गते बसेको थियो। जस अनुसार संविधानसँग बाझिएका कानून फागुन 20 भित्र संशोधन या खारेज गरिसक्नुपर्नेछ। साथै प्रदेश र स्थानीय तहका बाझिएका कानून पनि यही अवधिमा संशोधन या खारेज गरिसक्नुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।